नमस्कार, लोकसेवा डायरीको सामान्य ज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहास भाग 3 अन्तर्गत मध्यकालको आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा छलफल गर्नेछौँ। मध्यकाल विक्रम सम्वत 936 नेपाल सम्वत सुरु भएको विक्रम सम्वत 936 देखि हो। त्यस कालदेखि नेपाल एकीकरण भएको अवधि विक्रम सम्वत 1825 सम्म, अर्थात् लिच्छवी कालको समाप्तिपछि र मल्ल शासनको पतन हुनु अघिसम्मको करिब 900 वर्षको अवधिलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको अवधि मध्यकाल हो। नेपालको सन्दर्भमा मध्यकाल भन्नाले मल्लकालको रूपमा अध्ययन गर्ने प्रचलन छ। मध्यकालीन नेपालको भौगोलिक स्थिति कहिले एकीकृत, कहिले विखण्डित, कहिले विस्तारित र कहिले सङ्कुचित भएको पाइन्छ। मल्लवंश। मल्लवंशका पहिलो राजा अरिमल्ल हुन्। 13औं शताब्दीको आरम्भदेखि नेपाल उपत्यकामा मल्लहरूको शासन थियो। मल्लहरू प्राचीन जाति, विशिष्ट वर्गका क्षत्रिय हुन्। महाभारत, बौद्ध साहित्य, मनुस्मृति तथा पुराणहरूमा मल्लहरूको सन्दर्भ पाउन सकिन्छ। महाभारतमा कोशलको साथमा र मार्कण्डेय पुराणमा मिथिलाका विदेहसँग चर्चा गरिएको छ। लिच्छवी, कोलीय, शाक्य, मल्ल आदि सबै नेपालमा शरणार्थीका रूपमा प्रवेश गरेका थिए। शाक्यहरू उपत्यकामा, कोलीयहरू कान्तिपुर आजको केलटोलमा र मल्लहरू सुरुमा गण्डकी क्षेत्रमा र पछि उपत्यकामा बसोबास गरेका थिए। मल्लहरूको नेपाल आगमन। भारतको कुशीनगर क्षेत्रमा मूलवासी मल्लहरू शरणार्थीका रूपमा नेपालको गण्डकी क्षेत्रमा प्रवेश गरेका थिए। राजल्लदेव र कठय मल्लले ललितपुरको चम्पागिरी चापागाउँमा बस्ती बसाएका थिए, जहाँबाट राजनीतिक प्रभाव बढाउने प्रयास गरेका थिए। मल्लहरूको महत्वाकांक्षालाई दबाउन मानदेवद्वारा मल्ल प्रदेशमा आक्रमण गरेका थिए। केन्द्रमा लिच्छवी शासन कमजोर हुन थालेपछि मल्लहरूको शासन स्थापित गर्न अरिदेव सफल भए। विक्रम सम्वत 1210मा जन्मेका अरिदेव विक्रम सम्वत 1258मा राजा भई 15 वर्ष शासन गरेर विक्रम सम्वत 1274मा देहत्याग गरे। और अरिदेव अर्थात् और मल्ल पछि अभय मल्ल विक्रम सम्वत 1274मा राजा भई 38 वर्षसम्म शासन चलाए। मल्ल राज्यको विभाजन। मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुर थियो। शासन सञ्चालन युथनियमम र त्रिपुर दरबारबाट हुन्थ्यो। एकीकृत नेपाल उपत्यकाको अन्तिम मल्ल राजा यक्ष मल्ल हुन्। यक्ष मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भादगाउँका रूपमा विभाजित भयो। कान्तिपुरमा हनुमान ढोका दरबारको निर्माण इस्वीको 12औं शताब्दीमा राजा गुणकामदेवका पालामा भएको थियो। प्रताप मल्लले हनुमान ढोका दरबारमा धेरै खण्ड र चोकहरू थपेर विशाल रूप दिएका थिए। पृथ्वीनारायण शाहले केही पुरानो खण्ड र चोक हटाउने तथा नयाँ चोकहरू र खण्डहरू थप्ने काम गरेका थिए। तीन राज्यका मल्ल राजाहरू।
कान्तिपुरका मल्ल राजाहरू 13वटा राजा थिए, जसमा रत्न, सूर्य, अमर, महेन्द्र, श्रीसिंह, लक्ष्मी नरसिंह, प्रताप, नृपेन्द्र, पार्थिवेन्द्र, भूपालेन्द्र, भास्कर, जय जय, जयप्रकाश मल्ल। पहिलो राजा रत्न मल्ल र अन्तिम राजा जयप्रकाश मल्ल। कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल, कान्तिपुरको पहिलो राजा रत्न मल्ल। यो तीन राज्य चाहिँ मल्ल राज्य चाहिँ विभाजित भई तीन राज्यमा गइसकेपछिको पहिलो राजा चाहिँ रत्न मल्ल हुन्। पाटनका मल्ल राजाहरू 20वटा, रण, विष्णु, नरसिंह र समानान्तर शासनको रूपमा पुरन्दर सिंह र उद्धव सिंह, त्यसै गरी हरिहर सिंह, सिद्धि नरसिंह, श्रीनिवास, योग नरेन्द्र, लोकप्रकाश, इन्द्र, महेन्द्र, वीर नरसिंह, रिद्धि नरसिंह, भास्कर, योगप्रकाश, विष्णु, राज्यप्रकाश, विश्वजित, जयप्रकाश, रणजित र तेज नरसिंह मल्ल। पहिलो राजा रणमल्ल र अन्तिम राजा तेज नरसिंह मल्ल हुन् पाटनका। भादगाउँका मल्ल राजाहरू 10जना राजाले चाहिँ राज्य गरे, जसमा पहिलो राजा राय, त्यसपछि क्रमशः सुवर्ण, प्राण, विश्व, जगज्योति, नरेन्द्र, जगत प्रकाश, जितामित्र, भूपतेन्द्र, रणजित मल्ल। पहिलो राजा राय मल्ल र अन्तिम राजा रणजित मल्ल हुन्। यसरी कान्तिपुरमा 13 राजा, पाटनमा 20 राजा र भादगाउँमा 10 राजाहरूले शासन गरे। केही मल्ल राजाका मुख्य कृतिहरू: जयस्थिति मल्ल, पेशागत हकहितको संरक्षण, जग्गालाई अब्बल, दोयम, सिम र चहार गरी 4 भागमा विभाजन, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था, माना पाथी ढक तराजुमा सुधार, 4 वर्ण 36 जातको सामाजिक व्यवस्था, जातीय पेसा र पहिरनको व्यवस्था, गोपाल राजवंशावलीको रचना। यक्ष मल्ल, दत्तात्रेय मन्दिर, यक्षेश्वर मन्दिर, भक्तपुर तौमडी टोलको मन्दिर, ललितपुरको भीमनाथ मन्दिर स्थापना गरे। रत्न मल्ल तामाको मुद्रा प्रचलनमा ल्याए, तलेजु मन्दिर निर्माण, पशुपतिमा दक्षिणकाली, सप्तर्षि र अष्टमातृकाका मूर्ति स्थापना गरे। महेन्द्र मल्ल उपत्यकामा चाँदीको मोहर, जसलाई महेन्द्र मल्ली भनिन्थ्यो, चलाएका। त्यसैगरी तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण गरेका। लक्ष्मी नरसिंह मल्ल नुवाकोट भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजुर चढाएका। मखनको शिवालय स्थापना, काष्ठमण्डप निर्माण। प्रताप मल्ल तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मलम्बा लगाएको धातुको सिंह स्थापना 1679। हनुमान ढोका दरबारको विस्तार, मोहन चोक, सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचाको निर्माण, हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना, हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना, नासल चोकमा नृसिंहको मूर्ति स्थापना, रानी पोखरी निर्माण, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ्ग स्थापना। जयप्रकाश मल्ल कुमारी चोक स्थापना, कुमारीको रथ यात्रा आरम्भ, बालाजुको 22 मध्ये 21 धारा निर्माण। सिद्धि नरसिंह मल्ल पाटनको कृष्ण मन्दिर निर्माण, भण्डारखालको धारा पोखरी निर्माण। जगज्योति मल्ल भक्तपुरमा बिस्केट जात्रा सुरु गरेका। भूपतेन्द्र मल्ल भक्तपुर दरबार क्षेत्रका कलाकृति, 55 झ्याले दरबार, मालती चोक निर्माण। पूर्व मध्यकालीन तीन सभ्यता। 11औं शताब्दीको अन्त्यसम्ममा विशाल नेपाल टुक्रिएर तीन राज्यमा परिणत भयो। पश्चिम कर्णाली प्रदेशमा खस मल्ल राज्य, दक्षिणको तिरहुत क्षेत्रमा कर्णाटवंशी सिमरनगढ राज्य र उपत्यकामा नेपाल मण्डल। पछि यक्ष मल्लको पालामा नेपाल मण्डल पनि भक्तपुर, कान्तिपुर र ललितपुर गरी तीन राज्यमा विभाजित हुन पुग्यो। 1. कर्णालीको खस मल्ल राज्य। विक्रम सम्वत 1207 तिर राजा नागराजले राज्य विस्तार गरी सिङ्जालाई शीतकालीन र ताक्लाकोटलाई ग्रीष्मकालीन राजधानी बनाए। गण्डकी, कर्णाली र सुदूरपश्चिमका साथै कुमाउँ गढवाल केदारखण्डलाई 1.25 लाख पर्वत र शिखरले युक्त खस देश भनिन्थ्यो। खस राज्यको बारेमा तिब्बती वंशावली, विक्रम सम्वत 1414 को दुल्लु अभिलेख, गोपाल राजवंशावली आदिमा उल्लेख छ। खस मल्ल राजाहरूमा क्रमशः नागराज, चाँपराज, चापिल्ल, क्रासीचल्ल, काँधीचल्ल, क्राचल्ल, अशोकचल्ल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, कल्याण मल्ल, प्रताप मल्ल, पुष्प मल्ल, पृथ्वी मल्ल र अन्तिम राजा अभय मल्ल थिए। संस्थापक राजा चाहिँ नागराज र अन्तिम राजा अभय मल्ल। 15औं शताब्दी प्रवेश नगर्दै यो खस राज्य पतन भई पछि बाइसे र चौबिसे राज्य भनिन थालियो। 2. उपत्यकाको मल्ल राज्य। ईसाको 5औं शताब्दीतिर भारतका साम्राज्यवादी गुप्त शासक चन्द्रगुप्त मौर्यले भारतका ससाना राज्यहरू मुख्यतः पावा र कुशीनगरलाई आफ्नो राज्यमा मिलाएपछि त्यहाँका मल्लहरू भागेर नेपालको पहाडी क्षेत्रमा र शिवालिकमा आई बसे। यसको प्रमाण बर्दियाको सैनामैना, लुम्बिनी, काँक्रे विहार, दानवताल आदि स्थानमा रहेका पुरातात्विक सामग्रीका साथै चागुनारायणको मानदेवको विक्रम सम्वत 521 को अभिलेखमा पनि उल्लेख छ। सिमरनगढ राज्य। मध्यतराईको भूभागमा विक्रम सम्वत 1154 देखि विक्रम सम्वत 1381 सम्म सिमरनगढ राज्य थियो, जसलाई सिमरा बनगढी, सिमल वा सिमरको वनमा रहेको गढरूपी बस्ती भनिएकोमा अपभ्रंश भई सिमरनगढ हुन गएको हो। चम्पारणको अभिलेख, विजयसेनको देउपाराको अभिलेख, गोपाल राजवंशावली, केशर पुस्तकालयमा रहेको वंशावली र प्रताप मल्लको अभिलेखमा सिमरनगढको इतिहासबारे उल्लेख छ। नान्यदेवले आफ्नो राज्यको सुरक्षार्थ राजधानी क्षेत्र सिमरनगढलाई चारैतिरबाट मजबुत किल्लाबन्दी गरेका थिए। राजदरबारको सुरक्षाका लागि 11वटा ठुल्ठुला ढोका, 21 ठाउँमा पानीको नहर र कैयौँ ठाउँमा लहरै रुख लगाइएको थियो। अझ पनि दुई स्थानमा पर्खालका अवशेष र पानीका पोखरीहरू देख्न सकिन्छ। यस ठाउँ मुसलमानी आक्रमणपछि उत्तर भारतको प्रख्यात शैक्षिक स्थल विक्रमशिला र नालन्दाका विद्वानहरूको मुख्य आश्रयस्थल बनेको थियो। नान्यदेवले चालुक्यका सामन्त शासकका रूपमा रहेर काम गर्दा नान्यपुरी, हालको बिहार चम्पारणलाई सदरमुकाम बनाएका थिए। उनले आफूलाई स्वतन्त्र राजा घोषणा गरेपछि मात्र राजधानी सिमरनगढमा राखेका थिए। गोपाल वंशावली अनुसार विक्रम सम्वत 1168, 1301, 1302, 1356 र 1367मा गरी अनेकपल्ट तिरहुत क्षेत्र डोय राज्यमाथि बङ्गालबाट आक्रमण गरे, तर सफल भएनन्। नान्यदेवपछि गङ्गादेव, नरसिंहदेव, रामसिंह देव, शक्तिसिंह देव, भूपाल सिंह र अन्तिम राजा हरिसिंह देवले शासन चलाए। विक्रम सम्वत 1381मा दिल्लीका तुर्क बादशाह गयासुद्दिन तुगलकले सिमरनगढ राज्यमा आक्रमण गरेर ध्वस्त बनाएपछि हरिसिंह देव रानी देवल देवी र छोरा जगत सिंहलाई लिएर उपत्यकातिर भाग्ने क्रममा सिन्धुलीको तीनपाटनमा विक्रम सम्वत 1381 माघ शुक्ल तृतीयाका दिन उनको मृत्यु भयो। उपत्यकाका रुद्र मल्लले आफ्नी बहिनी देवल देवीसँग हरिसिंह देवको विवाह गराइदिएकाले रुद्र मल्लले हरिसिंह देवको मृत्यु पश्चात उनकी रानी र छोरालाई भक्तपुर दरबारमा शरण दिएका थिए। देवल देवीले आफ्नो साथमा ल्याएको तलेजी भवानीको कलश दरबारमा स्थापना गरिन्। पछि मल्ल राजाहरू तलेजुका उपासक बने। रुद्र मल्लको मृत्युपछि छोरा नभएकाले छोरी नायक देवीको हातमा शासन आयो। उनको विवाह जगत सिंहसँग भई राजल्य देवीको जन्म भयो। राजल्य देवीको जयस्थिति मल्लसँग डोलाजी प्रथाअनुसार विवाह भयो। यसरी नेपाल उपत्यकाको राजनीतिमा मात्र नभएर कला र संस्कृतिमा समेत सिमरनगढका कर्णाट वंशको महत्त्वपूर्ण प्रभाव परेको देखिन्छ। हरिसिंह देवको पतनपछि गयासुद्दिन तुगलकले सिमरनगढको सत्ता दरभङ्गामा सदरमुकाम बनाई करिब 30 वर्ष राज्य गरे। विक्रम सम्वत 1411मा स्थानीय कामेश्वर ठाकुर उनीपछि ओइनवार वंशले शासन चलाए। विक्रम सम्वत 1583तिर यो वंशको अन्त्य भएपछि विभिन्न जमिनदारी क्षेत्रमा विभाजित गरी जमिनदारहरू नियुक्त गरी कर उठाउन थालियो। अङ्ग्रेजहरूको शासनकालमा उनीहरूको पकडमा नगई चौबिसे राज्यका शक्तिशाली राजा पाल्पाका मुकुन्द सेन र उनका उत्तराधिकारीहरूले यस क्षेत्रलाई आफ्नो राज्यमा मिलाए। यसरी लिच्छवी कालमा भएको विशाल देश नेपाल पूर्व मल्लकालमा तीन टुक्रा, तीन सभ्यता र संस्कृति भएका राज्यमा विभाजित भए। धन्यवाद। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। आगामी श्रृङ्खलामा हामी आधुनिक नेपालको आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थाका विविध पाटाहरूबारे छलफल गर्नेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।